नमस्कार, इन्टरटेनमेन्ट जंक्सनको यी खबरमा तपाईहरुलाई स्वागत छ। म सुषमा कार्की। यस कार्यक्रममा हामी तपाईलाई इन्टरटेनमेन्ट सेक्टरमा भएको गतिविधिबारे जानकारी गराउनेछौँ। यति बेला त माहौल रवि र बालेनमय बनिरहेको छ। बालेन र रविको सहमतिलाई लिएर निकै युवाहरू यति बेला खुसी छन्। अब कुरा गरौँ इन्टरटेनमेन्ट सेक्टरको बारेमा। नायक पल शाह र आकाश श्रेष्ठ बीचको भेटलाई यति बेला उनका फ्यानहरूले उत्साहजनक रूपमा लिइरहेका छन्। धेरैजनाले यो भिडियोलाई निकै मन पराएको र दुईजना सँगै हुँदाखेरि हेर्न पाउँदा खुसी लागेको र अब काममा पनि सँगै फर्किनु पर्यो भनेर विभिन्न खालको कमेन्ट गरिरहेका छन्। नायक आकाश श्रेष्ठ र नायक पल शाह एक कार्यक्रममा भेट भएका थिए, जुन कार्यक्रममा दुईजना सँगै बसेका थिए र सँगै बसेपछिको एउटा भिडियो नायक आकाश श्रेष्ठले खिचेका थिए र आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए, जहाँ उनले नायक पल शाहलाई लामो समयपछि भेट हुँदा खुसी लागेको र नायक पल शाह अभिनीत फिल्म आबाट आमालाई शुभकामना पनि दिएका छन्। र उनले आबाट आमाको फिल्मको गीतमा नायक पल शाहसँग बस्दै गरेको भिडियो पोस्ट पनि गरेका छन्। यसरी हेर्दाखेरि नायक आकाश श्रेष्ठ पल शाहसँग नजिकिएका र उनका शुभचिन्तक र नायक पल शाहको फिल्म आबाट आमालाई सफलता होस् भनेर उनले सपोर्ट गरेको पनि देखिन्छ। र यो जोडीलाई अब हामीले सँगै फिल्ममा देख्न पाउँछौँ या पाउँदैनन् त्यो त हामीलाई थाहा छैन, तर यी दुईको केमिस्ट्री सँगै बस्दा निकै राम्रो देखेका छन् र हिरोहरू यसरी मिलेर बसेर एकअर्काको फिल्मलाई सपोर्ट गर्दाखेरि हामीले हेर्दा पनि आनन्द आएको छ। त्यस्तै गरेर नायक पल शाहको फ्यान र आकाश श्रेष्ठको फ्यान पनि यति बेला निकै खुसी छन्। दर्शकबिन, अब कुरा गरौँ नायिका पूजा शर्मा। नायिका पूजा शर्माले मङ्सिरमा मात्र आफ्नो प्रेमी युद्ध बानियासँग लगन गाँठो कसेकी थिइन्। विवाहपछि नायिका पूजा शर्माले एक अन्तर्वार्ता दिएकी थिइन्, जहाँ उनले नायक पल शाहको बारेमा बोलेकी छिन्, जुन भिडियो क्लिप यति बेला सामाजिक सञ्जालमा निकै भाइरल पनि भइरहेको छ, जहाँ उनले दुखेसो पनि पोखेकी छिन्। उनले आफ्नो मिल्ने साथी, सुख दुःखमा साथ दिएको साथी आफ्नो बिहेमा नआउँदा दुःख लागेको उनले भनेकी छिन्। पटक पटक पल आउँछ भनेर आफू कुरिरहेको, तर पलले आफ्नो पर्सनल काम देखाएर नआएको भन्दै उनले दुखेसो पोखेकी हुन्।
तर मलाई चाहिँ ग्यारेन्टी नै मलाई पल चाहिँ आउँछ भन्ने चाहिँ 100% मलाई त्यो फिलिङ्स मलाई आएको थियो कि। तर I don't know, अब हुन त अब यो काम थियो भन्यो होइन, तर मेरो बिहे पनि पटक पटक त हुँदैन, तर पनि साथीभाइ आओस् भन्ने लाग्थ्यो, किनभने ऊ भनेको दुःख सुखमा एक अर्कालाई एउटा खम्बा बनेर हामीले साथ दिएको व्यक्ति हो, हामी एक अर्कालाई होइन। अनि त्यो भएपछि त त्यो विशेष पलमा चाहिँ आउँछ जस्तो लागेको त, तर ठिकै छ, किनभने शुभ राम्रै कार्यमा हुनुहुन्छ होइन, तर सानो थोरै समय मिलाइदिएको भए पनि एउटा साथी आयो रे है भन्ने चाहिँ हुन्थ्यो।
र धेरैजना आश पनि गरेका थिए कि पूजा शर्माको बिहेमा त नायक पल शाह जसरी पनि पुग्छन् भनेर, तर उनले आफ्नो व्यक्तित्व काम केही देखाएर नायिका पूजा शर्माको बिहेमा गएनन्। जे जस्तो भए पनि नायिका पूजा शर्मा विवाह बन्धनमा बाँधी पनि सकेकी छिन् र नायक पल शाह यति बेला आफ्नो फिल्मको प्रचारमा लागि पनि रहेका छन्। दर्शकवृन्द, अब कुरा गरौँ फिल्म कल्लीको। कल्लीको टिजर सार्वजनिक भएको छ। मान्छेले आफूभित्रको देउतालाई मारेर जब राक्षसलाई उत्पन्न गर्छ नि, त्यसपछि के हुन्छ होला, तपाईहरूले कहिले सोच्नु भएको छ? हिजो नेपाली फिल्म कल्लीको टिजर सार्वजनिक गरियो, जुन टिजर 2 मिनेटको थियो। फिल्मको टिजरमा कथा र भावनात्मक तनावको झलक प्रस्तुत गर्दै मान्छेभित्रको देउता र राक्षसपनको द्वन्द्वलाई उजागर गरेको छ। पौराणिक कथाको झलक दिने टिजरमा सौगात मल्ललाई राक्षसको वध गर्ने योद्धाको रूपमा चित्रित गरिएको छ भने बेनिसा हमालको रौद्र रूपले दर्शकलाई उनको पात्रको शक्ति र भावनात्मक गहिराई भावना गराउँछ। उनको सशक्त उपस्थितिले कथामा रहस्यमय मोड ल्याएको देखिन्छ। टिजरका दृश्यलाई पृष्ठभूमि सङ्गीतले झन जीवन्त बनाएको छ। साँच्चीकै भन्नुपर्दा टिजर गजबको बनेको छ। टिजर हेरेपछि मनमा धेरै कुरा खेल्छ र दिमागै खैल बैल हुन्छ। शिवरात्रिको छेको पारेर फागुन 1 गतेबाट प्रदर्शनमा आउन लागेको यस फिल्ममा सौगात मल्ल र बेनिसा हमाल सहित उत्तम प्रधान, अर्पण थापा, सुलक्षण भारती, नाजिर हुसेन, वर्षा रावत लगायतको अभिनय रहेको छ। लक्ष्मण सुनुवारको निर्देशनमा बनेको फिल्ममा निशाल पौडेलको छायाङ्कन तथा महेश दवाडीको लेखन रहेको छ। यस फिल्मका निर्माता भने किरण नेपाली हुन्।
दर्शकवृन्द, अब कुरा गरौँ फिल्म मन बिनाको धनको बारेमा, जुन फिल्मलाई धेरैले हेपेका थिए तर अहिले यो फिल्मले नै 51 दिन मनाउन सफल भएको छ। रिलिजको केही दिन अगाडिसम्म यो फिल्मले राम्रो सो पनि पाएको थिएन र धेरैजनाले यो फिल्मलाई पत्याएको पनि थिएन। गीतकार, सङ्गीतकार, निर्देशक पनि बन्छन्, बाल गायक पनि हिरो बन्छ भनेर धेरैजनाले सोचेका थिए, तर धेरैजनाले सोचिराख्दाखेरि पनि यो फिल्मले अहिले 51 दिन मनाएको छ। हिजो शनिबार यसले भ्याली बाहिरको दुईवटा हलहरूमा 51 दिन मनाएको हो। नेपालगञ्जको सिने रोयल र इटहरीको इलाइट सिनेमामा यो फिल्मले 51 दिन मनाएको हो। फिल्मले बक्स अफिसमा 3 करोड 84 लाख भन्दा माथिको व्यापार गरेको छ। टङ्क बुढाथोकीको निर्देशनमा तयार भएको यो फिल्ममा अशोक दर्जी, एआर बुढाथोकीको मुख्य भूमिका रहेको थियो। फिल्ममा सरोज खनाल र रमेश विश्वकर्मा, निता ढुङ्गाना, बिना रावत लगायतको कलाकारको पनि मुख्य भूमिका रहेको थियो। फिल्म मनबिना धनले टङ्कलाई मुनाफा दिएको छ। बुझे अनुसार टङ्क अब नयाँ फिल्म बाआमाको तयारीमा छन्। यो फिल्मको छायाङ्कन वैशाखबाट सुरु गरेर तिहारमा रिलिज गर्ने योजना टङ्कको रहेको हामीले बुझ्नमा आएको छ। र जति पनि जनाले मनबिनाको धन हेरेका थिए यो फिल्मलाई हेरेर धेरैजना हलबाट रुँदै बाहिर निस्किएका पनि थिए र अशोक दर्जीको अभिनयको पनि निकै तारिफ पनि भएको थियो। अब अर्को फिल्म टङ्क बुढाथोकीले बनाउने फिल्म कस्तो बन्छ र त्यो फिल्ममा को को कलाकार हुन्छन् त्यो त हेर्न बाँकी नै छ, तर मनबिनाको धनलाई 51 दिन मनाउन सफल भएकोमा धेरै धेरै बधाई छ। दर्शकबिन, यति बेला बालेन शाह र रवि लामिछानेको सहमतिप्रति धेरैजना कलाकारहरूले पनि आफ्नो धारणा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सहमति भएसँगै यति बेला विभिन्न खाले प्रतिक्रियाहरू आइरहेको छ। यति बेला युवाहरूले अब देशको मुहार फेर्छ, अब आश बढेर आएको छ, आश जागेर आएको छ भनेर युवाहरूमाझ खुसीको लहर छाएको छ। नेपाली फिल्म क्षेत्रका फिल्मी कर्मीहरूमध्ये कतिपयले यसमा उत्साह व्यक्त गरेका छन् भने कतिपयले अब निराश नबनाउन सुझाव दिएका छन्। धेरै कलाकारहरूले खुसी हुँदै आफ्नो सामाजिक सञ्जालमा बालेन र रविको पोस्ट सेयर गरेका छन् र धेरैजनाले सुझाव पनि दिएका छन् यो मिलापलाई, यो सहमतिलाई यत्तिकै खेर नजाओस् भनेर। र धेरैजना युवाहरू यति बेला खुसी छन्। उनीहरू सबैजनाले यो सहमतिलाई खुसी हुँदै आफ्नो सामाजिक सञ्जाल मार्फत सेयर पनि गरिरहेका छन्। तपाईँलाई बालेन र रवि एक भएर अगाडि बढेको खबरले दिमागमा के सोच पलाएको छ, कस्तो लागिरहेको छ अहिले हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। हस् त, आजलाई इन्टरटेनमेन्ट जक्सनको यी खबर यति नै। इन्टरटेनमेन्ट जक्सन हेर्दै गर्नुहोला। नमस्कार।